हिरासतभित्रै छिरेर ज्यान मार्ने धम्की दिएको भन्दै गृहमन्त्री सुदन गुरुङ विरुद्ध मानव अधिकार आयोगमा उजुरी। रासपामा संस्थापक सदस्य स्वत केन्द्रीय सदस्य बन्ने निर्णय खारेज, केही नेता असन्तुष्ट। रासपा महामन्त्रीमा मनिष झाले गरे उम्मेदवारी घोषणा। रासपा प्रवक्ता मनिष झाको दावी, पार्टीमा कुनै समूह छैन। रासपा महाधिवेशन लम्बिने, प्रतिनिधिको संख्या पनि बढ्यो। रातो किताब अध्ययन गर्न समय नपुगेपछि लुम्बिनी प्रदेशसभा बैठक स्थगित। मधेस प्रदेशको विवाद आइपुग्यो रासपा महाधिवेशन स्थलसम्म। रासपाको ऐतिहासिक महाधिवेशन, अमरेश सिंहद्वारा अघोषित बहिष्कार, किन छन् असन्तुष्ट? त्यो विषयमा पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। विरोधका निम्ति होइन, परिणामका निम्ति प्रतिपक्षमा छौँ, नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको भनाई। मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यविधि संहिता संशोधन विधेयक तयार। लोकतान्त्रिक विधिबाट नेतृत्व चयन हुन्छ, समायोजनबाट आउनेलाई कुनै मर्का पर्दैन, रासपा सांसद हरि ढकालको जिकिर। एमाले उपमहासचिव योगेश भट्टराईको दावी, एमाले पुनर्गठन हुन्छ, सबै अटाउँछन्। नेपाली ब्रो एक्लैले गरेका थिए पत्नी ईश्वरीको हत्या, प्रतीक्षाले स्वीकारिन् प्रेम सम्बन्ध। सरकारले खरिद प्रक्रिया अगाडि नबढाउँदा 5 लाख एन्टी रेबिज भ्याक्सिन खोप आउन सकेन। चितवनमा ट्रकमा स्कुटर ठोकिँदा स्कुटरमा सवार 2 जनाको मृत्यु। न्यायाधीशलाई गोला प्रथाबाट मुद्दा तोक्ने व्यवस्था संविधान सम्मत छैन, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको भनाई। सरकार विरुद्ध दृष्टिविहीन नागरिकको काठमाडौँमा प्रदर्शन। यात्रुलाई हैरानी दिएको आरोपमा उपत्यकाका विभिन्न ठाउँहरूबाट 10 जना पक्राउ। कञ्चनपुरमा अत्याधिक गर्मी बढेपछि बेतकाटका विद्यालय 4 दिन बन्द। कोशीबाट भित्रियो मनसुन, गण्डकी र लुम्बिनीसम्म फैलियो। रोल्पामा बस दुर्घटना हुँदा 12 जना घाइते। वडा अध्यक्षमाथि हातपात गरेको आरोपमा पत्रकार ऐश्वर्या कुँवर पक्राउ। धुम्बाराईबाट स्रोत नखुलेको 11 लाख सहित 1 जना पक्राउ। सेयर बजार घट्दा पनि आज फाइनेन्समा भने आकर्षण। आज सुन प्रति तोला 1400ले बढ्यो, चाँदी पनि तोलामा 40 रुपियाँले वृद्धि। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौँ। नयाँ कायरोमा एकीकृत सहरी परियोजनाका लागि इजिप्ट र युएई बीच 3.1 अर्ब डलरको सम्झौता। इरान अमेरिका वार्ताको पहिलो चरण सम्पन्न, 60 दिनभित्र अन्तिम सम्झौताको रोड म्यापमा सहमति। लस एन्जल्सको एक गोदाममा भीषण आग लागेपछि स्थानीय संकटकाल घोषणा। अफगान शरणार्थीको स्वदेश फिर्ती, निर्वासनको अन्त्यसँगै नयाँ संघर्षको सुरुवात। बेलायती प्रधानमन्त्री किर स्टामरद्वारा राजीनामाको घोषणा। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ केप भर्डको अविश्वसनीय कथा, स्पेनपछि उरुग्वेलाई पनि बराबरीमा रोकेर रच्यो इतिहास। र एम्बापे 100औं खेल खेल्दै फ्रान्सको नजर नकआउट चरणमा। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ गृहमन्त्री सुदन गुरुङ विरुद्ध मानव अधिकार आयोगमा उजुरी परेको प्रसंगबाट। शान्तिपूर्ण प्रदर्शनका क्रममा पक्राउ परी प्रहरी हिरासतमा रहेका व्यक्तिहरूलाई हिरासतभित्रै छिरेर मानसिक दबाव र ज्यान मार्ने धम्की दिएको भन्दै गृहमन्त्री सुदन गुरुङ विरुद्ध राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दर्ता गरिएको छ। अजय सोडारी, प्रकाश बम र सुजन पौडेलले आयोगको केन्द्रीय कार्यालय पुलचोकमा पुगेर उजुरी दर्ता गराएका हुन्। उनीहरूले आफूहरूमाथि राज्यको जिम्मेवार पदमा रहेका व्यक्तिबाटै गम्भीर मानव अधिकार उल्लङ्घन भएको दावी गरेका छन्। निवेदनमा उल्लेख भए अनुसार गत जेठ 19 गते कालापानी लिपुलेख र लिम्पियाधुराको सीमा समस्याका विषयमा भारतीय दूतावास अगाडि शान्तिपूर्ण प्रदर्शन गर्ने क्रममा उनीहरूलाई 16 खुट्टे प्रहरी वृत्तको टोलीले पक्राउ गरेको थियो। हिरासतमा राखिएको करिब आधा घण्टापछि गुरुङको नेतृत्वमा आएको एक टोली अनाधिकृत रूपमा हिरासत कक्षभित्र प्रवेश गरेको दावी गरिएको छ। निवेदकहरूले उनीसँगै आएका व्यक्तिहरूले हिरासतभित्रै चरम मानसिक दबाव दिने, गाली गलौज गर्ने र ज्यान मार्ने धम्की समेत दिएको दावी गरेका छन्। कानून हातमा लिएर थुनुवाहरूलाई आतंकित पारेको आरोप रहेको छ। प्रहरी प्रशासनको मिलोमतो वा लाचारीका कारण हिरासतभित्रै यस्तो घटना हुनु गम्भीर भएको भन्दै निवेदनमा आयोगको विशेष टोलीले 16 खुट्टे प्रहरी वृत्तमा रहेका पीडितहरूको बयान लिई घटनाको सत्य तथ्य छानबिन गर्नुपर्ने, त्यस दिनको सीसीटीभी फुटेज, आगन्तुक अभिलेख नियन्त्रणमा लिनुपर्ने माग गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा संस्थापक सदस्य स्वतः केन्द्रीय सदस्य बन्ने निर्णय खारेज भएपछि पार्टी स्थापना कालदेखि सक्रिय केही नेताहरू असन्तुष्ट देखिएका छन्। असार 4 गते बसेको सचिवालय बैठकले संस्थापक सदस्यहरूलाई स्वतः केन्द्रीय समिति सदस्य बनाउने निर्णय सर्कुलेसन भएको थियो। तर समायोजनमा आएका नेताहरूले विरोध गरेपछि निर्णयबाट पछि हटेको एक संस्थापक सदस्यले जानकारी दिनुभएको हो। समायोजनमा आएका 51 जनालाई समायोजन गर्दा त्यसमा संस्थापक सदस्य पनि पर्नुपर्ने ती नेताले बताउनु भएको हो। सचिवालय बैठकपछि संस्थापक सदस्यलाई स्वतः केन्द्रीय सदस्य बनाउने सर्कुलर आएको थियो, तर समायोजनमा आएकोले विरोध गरे भनेर निर्णय सचिएको जानकारी आएको छ। सभापतिले 51 जना मनोनित गर्दा त्यसमा संस्थापक पनि पर्नुपर्छ ती नेताले भन्नुभएको हो। रासपाको प्रथम महाधिवेशन चितवनमा जारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले महामन्त्री पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँले पत्रकार ब्रिफिङमा आफूले सुझबुझपूर्ण रूपमा उम्मेदवारी घोषणा गरेको बताउनु भएको हो। उहाँले अहिले महाधिवेशनमा भएको कमजोरी हटाउन पनि आफू योग्य दावी गर्दै सही मान्छे सही पदमा हुनुपर्ने भन्दै महामन्त्रीमा उम्मेदवारी घोषणा गरेको बताउनु भएको हो। रासपाका प्रवक्ता मनिष झाले आफ्नो पदाधिकारीमा दावी स्वाभाविक भएको बताउनु भएको छ। महाधिवेशन स्थलमा संचारकर्मीसँग कुराकानी गर्दै आफूले पदाधिकारीमा अपेक्षा राख्नु स्वाभाविक भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, मलाई के देख्न चाहनुहुन्छ भन्ने कुरा त प्रतिनिधिहरूले भन्नुहुन्छ होला, मैले मात्रै इच्छा राखेर भएन, तर स्थापना कालदेखि यहाँसम्म आइपुग्दै गर्दा मैले पार्टीको लागि जुन किसिमको आफ्नो भूमिका निर्वाह गरेको छु त्यसले गर्दा अब आगामी पदाधिकारीमा म आफूलाई दावी गर्न सक्छु, आफ्नो अपेक्षा राख्न सक्छु। यसलाई स्वाभाविक रूपमा सबैले लिनुहोला। उहाँले रासपा राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र र सुशासनप्रति प्रतिबद्ध रहेको बताउनु भएको हो। रासपाको महाधिवेशन लम्बिने भएको छ। बन्द सत्र सुरु हुन ढिला भइरहँदा प्रवक्ता मनिष झाले संचारकर्मीसँग कुराकानी गर्दै एक दिन ढिला हुन सक्नेमा आफूहरू तयार रहेको बताउनु भएको हो। विविध कारणले ढिला हुन सक्ने बारे यसअघि बसेको केन्द्रीय समिति बैठकमा पनि छलफल भएको उहाँले बताउनु भएको हो। यद्यपि बन्द सत्र ढिलो हुँदा आफूहरू नआत्तिएको उहाँले बताउनु भएको थियो। बन्द सत्र ढिला भएर हामी आत्तिएका छैनौं, यसलाई स्वाभाविक रूपमा लिएका छौं। यस्ता यस्ता सम्भावनाका कारण एक दिन लम्बिन सक्छ है भनेर हामीले अस्ति केन्द्रीय समितिको बैठकमा पनि चर्चा गरेका थियौं। त्यसैले मानसिक रूपमा हामी तयार छौं, प्रवक्ता झाले भन्नुभएको हो। साथै उहाँले महाधिवेशन प्रतिनिधिको संख्या पनि बढेको जानकारी गराउनु भएको हो। सोमबार बिहानसम्म करिब 4300 प्रतिनिधि पुगेको अपडेट आफूले पाएको बताउनु भएको हो। लुम्बिनी प्रदेश सभाको सोमबार दिउँसो 1 बजे बस्ने तय भएको बैठक सांसदहरूले बजेट सम्बन्धी रातो किताब ढिलो प्राप्त भएकाले अध्ययनका लागि पर्याप्त समय मागेपछि भोलिसम्मका लागि स्थगित गरिएको छ। सांसदहरूले आज मात्रै रातो किताब प्राप्त गरेको र त्यसको अध्ययन गर्न समय नपुगेको गुनासो गरेपछि मुख्यमन्त्री चेतनारायण आचार्यले बैठक सार्न सभामुख तुलाराम घरती मगरलाई अनुरोध गर्नुभएको थियो। सोही अनुरोधका आधारमा प्रदेशसभा सचिवालयले बैठक स्थगन सम्बन्धी सूचना जारी गरेको हो। प्रदेशसभा सचिवालयका अनुसार लुम्बिनी प्रदेश सरकारको विशेष अनुरोध तथा सभामुखको निर्देशन अनुसार स्थगित गरिएको बैठक अब असार 9 गते मंगलबार दिउँसो 3 बजे बस्नेछ। मुख्यमन्त्री आचार्यले कुराकानी गर्दै बैठक स्थगनको कारण सांसदहरूलाई रातो किताब अध्ययन गर्न पर्याप्त समय उपलब्ध गराउनु रहेको बताउनु भएको छ। अन्य कुनै कारण होइन, सांसदहरूले रातो किताब ढिलो प्राप्त भएको र अध्ययन गर्न नपाएको बताएपछि आजको बैठक सार्न अनुरोध गरिएको हो उहाँले भन्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा मध्य प्रदेशको प्रतिनिधिभित्र विवाद देखिएको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले मध्य प्रदेश अन्तर्गत 572 प्रतिनिधिको प्रारम्भिक नामावली सार्वजनिक गरेको हो। त्यसमा पनि अहिलेसम्म सबैभन्दा बढी दावी विरोध परेको एक नेताले बताउनु भएको हो। उहाँका अनुसार प्रदेश सभापति र केही नेताहरूले आफूखुसी नाम समावेश गरेको भन्दै उजुरी परेको छ। मध्य प्रदेशमा धेरै त्रुटि भेटिएको छ। पालिकाबाट आएका महाधिवेशन प्रतिनिधिहरूको नाम देखिएको छैन। यसै सन्दर्भमा बढी उजुरी दावी विरोध परेको छ। पार्टीले सच्याउँदैछ। यताउता परेका नाम आयोगले छानबिन गरिरहेको छ। निष्कर्ष हुँदै गर्ला ती नेताले भन्नुभएको हो। मध्य प्रदेशमा ओडा र पालिकाहरूको अधिवेशनदेखि नै विवाद भएको थियो। विवादका बीच ओडा र पालिकाको अधिवेशन टुङ्गिए पनि जिल्लाहरूको अधिवेशन भने प्रभावित भयो। पर्सा बाहेक कुनै पनि जिल्लाको अधिवेशन भएन। जिल्लाहरूकै अधिवेशन हुन नसकेपछि प्रदेश अधिवेशन पनि स्थगित गरिएको थियो। अहिले पुरानै तहगत समितिहरूबाट महाधिवेशनमा प्रतिनिधित्व गराइरहेको छ। मधेसमा देखिएको यो विवाद अहिले केन्द्रीय महाधिवेशनको हलमा पुगेको हो। मधेस लगायतका क्षेत्रको प्रतिनिधित्वको विवाद निरूपण नसकेपछि बन्द सत्र निर्धारित समयभन्दा 3 घण्टा विलम्ब भइसकेको हो। निर्वाचन आयोगले केही बेरमा प्रतिनिधिलाई कार्ड वितरण गर्ने सूचना बन्द सत्रको हलबाट दिएको थियो।
चितवनमा जारी सत्तारूढ रासपाको महाधिवेशनमा चर्चित नेता तथा सांसद अमरेश कुमार सिंह अनुपस्थित हुनुभएको हो। पछिल्लो समय सरकारको नेतृत्वसँग असन्तुष्ट सुनिनुभएका नेता सिंहले रासपाको पहिलो महाधिवेशन अघोषित बहिष्कार गर्नुभएको हो। सर्लाहीको क्षेत्र 4बाट कांग्रेसका सभापति गगन थापालाई चुनावमा भारी मतान्तरले हराउनुभएका सिंह महाधिवेशनमै नआउनु स्वाभाविक होइन। सोमबार सार्वजनिक भएको मधेसका महाधिवेशन प्रतिनिधिहरूको सूचीमा पनि उहाँको नाम छैन। यद्यपि रासपाका सांसदहरू स्वत महाधिवेशन प्रतिनिधि हुने व्यवस्था छ। त्यसैले सिंहलाई महाधिवेशनमा भाग लिन प्राविधिक समस्या थिएन। महाधिवेशन स्थलमा रहेका अमरेश निकट नेता कार्यकर्तासँग सोधखोज गर्दा हिजो र आज पनि नदेखिएको बताएका छन्। अमरेशले बालेन र रविलाई एकसाथ जनकपुरको 12 बिघा मैदानमा उतारेर पार्टी प्रवेश गराउनु भएको थियो। उहाँले बालेन प्रधानमन्त्री नबने आत्मदाह गर्ने समेत घोषणा गर्नुभएको थियो। तर पछिल्लो समय उहाँ रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता शाहसँग असन्तुष्ट रहेको बुझिएको छ। दुई तिहाईको सरकार निर्माणपछि भएको मन्त्रीमण्डल विस्तारदेखि उहाँ असन्तुष्ट बन्नु भएको हो। उहाँलाई उद्योग मन्त्रीका लागि प्रस्ताव गरिएको भए पनि अस्वीकार गर्नुभएको थियो। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सरकारप्रति विभिन्न असन्तुष्ट राख्दै आएका अमरेशले बजेटको पनि आलोचना गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेले सरकारलाई जनअपेक्षा अनुसार काम गर्न निरन्तर खबरदारी गरिरहेको बताउनु भएको छ। उहाँले प्रतिपक्षको भूमिका विरोधका लागि विरोध गर्ने नभई सरकारलाई उत्तरदायी बनाउने र जनताप्रति गरिएका प्रतिबद्धता पनि पूरा गर्न सचेत गराउने भएको स्पष्ट पार्नु भएको हो। सोमबार इलाम नगरपालिकाको नगरसभामा बोल्दै नेता आङदाम्बेले संसदभित्र प्रतिपक्षले उठाएका विषयहरू जनताकै आवाज भएको पनि दावी गर्नुभएको हो। किसानहरू विभिन्न समस्याबाट पीडित भइरहेका बेला राज्यले अपेक्षा अनुसार संवेदनशीलता नदेखाएको उहाँको भनाइ थियो। देशमा जसरी किसानहरू प्रताडित भइरहेका छन्, यसले हाम्रो अर्थतन्त्रलाई गम्भीर मोडमा पुर्याइरहेको छ। त्यसप्रति अहिले पनि राष्ट्र संवेदनशील भइरहेको छैन भन्ने अनुभूति हामीले गरिरहेका छौँ, आङदेम्बेले भन्नुभएको हो। उहाँले सरकार ठूलो जनमतबाट निर्वाचित भएर गठन भए पनि त्यसलाई जनताप्रति उत्तरदायी बनाउने जिम्मेवारी प्रतिपक्षको भएको बताउनु भएको हो। मुलुकी देवानी संहिता 2074 र मुलुकी देवानी कार्यविधि संहिता 2074 संशोधन गरिने भएको छ। यस निम्ति दुईवटा विधेयक तयार भएका हुन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले दुवै विधेयकको मस्यौदा तयार पारेको छ। मुलुकी देवानी कार्यविधि संहिता 2074मा क्षेत्र अधिकार नभएको भनी मुद्दा खारेज भएपछि क्षेत्र अधिकार भएको अदालतमा पुनः फिराद लिई अर्को मुद्दा दायर गर्नुपर्ने व्यवस्था प्रचलित ऐनमा रहेको छ। यस्तो व्यवस्थालाई सरलीकृत गरी अदालत आफैले अधिकार क्षेत्र भएको अदालतमा तारिक तोकी पठाउने व्यवस्था गर्ने गरी विधेयक बनेको हो। हाल कुनै मुद्दाको रोहमा कुनै लिखित कृत्य जालसाजी भन्ने दावी परेमा अदालतले यस्तो विषय बुझ्ने कानूनी व्यवस्था छैन। तर प्रस्तावित विधेयक अनुसार कुनै मुद्दाको रोहमा कुनै लिखित कृत्य जालसाजी भन्ने दावी परेमा अदालतले सोझै त्यस्तो विषयमा बुझी कृत्य जालसाज देखिए कसुर गर्ने व्यक्तिलाई सजाय गर्न सक्नेछ। लिखित सत्य देखिए कृत्य वा जालसाजी दावी गर्ने व्यक्ति उपर झुट्टा उजुरी दिनेलाई हुने सजाय गर्न सक्ने व्यवस्था गर्न प्रस्तावित गरेको छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले नेकपा एमाले पुनर्गठनको बाटोमा रहेको र त्यस्तो पार्टीमा सबै अटाउने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा एमाले जन्मा निवेदन भनेर लेखेको सन्देशमा अहिले एमालेमा चलिरहेको बहसमा राजनीतिक र वैचारिक दिशा दिन अपील गर्नुभएको हो। उहाँले भन्नुभएको छ, अनेक पार्टीसँग सत्ता साझेदारी गरेको पार्टीले आफ्नै पार्टीभित्र फरक विचारप्रति वैरभाव राख्नु एमाले निर्माण गरेको सभ्यता र संस्कृतिको खिलाफ हुन्छ। उहाँले भन्नुभएको छ, एमालेमा दुईवटा विचारका बीचमा बहस भइरहेको छ। यो बहस पार्टी कमिटिमा मात्र सीमित नभएर सार्वजनिक संचार माध्यमसम्म पुगेको छ। बहसमा एमाले पंक्तिका अलावा सार्वजनिक टिप्पणीकार र बुद्धिजीवीहरूको समेत सहभागिता देखिन्छ। उहाँले पार्टीभित्र वैचारिक, राजनीतिक, सांगठनिक तथा व्यवहार, कार्यशैली, आचरण र नेतृत्वको व्यापक र बहुआयामिक पुनर्गठन मार्फत नेकपा एमालेको पुनर्जागरण गर्ने र सबै पक्षमा यथास्थिति रहने भन्ने बहसले पार्टी पुनर्गठनको दिशामा पुगेरै छाड्ने बताउनु भएको हो। उहाँले भन्नुभएको छ, राजनीतिक बहस र छलफलले पार्टीलाई कहिले कमजोर बनाएको छैन। आफ्ना विचारका विरुद्ध उभिनु भएका मनमोहन अधिकारी, सीपी मैनाली लगायतका नेताहरूलाई मदन भण्डारीले कसैको दलाल वा एजेन्ट भन्नु भएन, बरु उहाँहरूलाई पार्टीमा सम्मानजनक स्थान राखेर सहकार्य गर्नुभयो। यो हो एमालेको संस्कृति। भट्टराईले समय अनुकूल पार्टी पुनर्गठन हुने र पुनर्गठित पार्टीमा सबैको सम्मान हुने बताउनु भएको हो। उहाँले भन्नुभएको छ, निषेधकारी व्यवहारको अन्त्य हुनेछ, पार्टी सामूहिक र संस्थागत ढाँचामा चल्नेछ। हामी मदन भण्डारीका उत्तराधिकारी हौं, उहाँले लेख्नु भएको हो।
पत्नी ईश्वरी भुजेलको हत्यापछि प्रहरी हिरासतमा राखिएका नेपाली ब्रोका नामले चिनिने कुमार थापा मगरले पत्नी हत्याका सम्पूर्ण गतिविधि आफू एक्लैबाट भएको प्रहरीलाई बताएका छन्। उनकी प्रेमिका भनिने प्रतीक्षा आचार्यले आफू प्रेमिका भएको स्वीकारेकी छिन्, तर घटनामा संलग्नता अस्वीकार गरेकी छिन्। प्रहरी वृत्त बालाजुबाट अनुसन्धान भइरहेको उक्त घटनामा संलग्नताको आशंकासहित थप 3 जना पक्राउ परेका थिए। मृतक ईश्वरीको माइती पक्षले दिएको जाहेरीका आधारमा प्रहरीले नुवाकोट तारकेश्वर गाउँपालिका 3 घर भई काठमाडौँको तारकेश्वर नगरपालिका बस्ने नेपाली ब्रोका 36 वर्षीय भाइ विक्रम थापा मगर, उनका साथी बालाजु बस्ने 40 वर्षीय पूजन थापा र प्रेमिका भनिने जुम्ला घर भई गोकर्णेश्वर जोरपाटी बस्ने 25 वर्षीय प्रतीक्षा आचार्य पनि हालसम्म प्रहरी हिरासतमै रहेकी छिन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान जारी रहेको छ। जेठ 22 गते राति नेपाली ब्रोले तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा पत्नी ईश्वरीमाथि रड प्रहार गरेका थिए। उपचारका क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगंजमा सोही रात उनको निधन भएको थियो। एसपी भट्टराईका अनुसार हालसम्मको अनुसन्धानमा उक्त घटनाको सम्पूर्ण कसुरदार नेपाली ब्रो भन्ने कुमार थापा मगर मात्रै पहिचान भएका छन्। स्वयं उनले पनि प्रहरी समक्ष घटना कबुल गर्दै आफू बाहेक अरूको कुनै भूमिका नभएको बताएका छन्। पक्राउ परेका मध्ये 25 वर्षीय प्रतीक्षा आचार्यले विभिन्न टिकटकमा भनिए जस्तो आफू नेपाली ब्रोसँग प्रेम सम्बन्धमा रहेको स्वीकार गरेकी छिन्, तर घटनासँग आफ्नो कुनै पनि सम्बन्ध नभएको बताएकी छिन्। यसअघि उनले प्रहरी समक्ष आफू टिकटकको लतमा लागेका कारण नेपाली ब्रोको सम्पर्कमा रहेको बताएकी थिइन्। उनका भाइ विक्रम र साथी पूजनले पनि आफूहरू विरुद्धको आरोपमा इन्कारी बयान दिएका हुन्। अनुसन्धानरत प्रहरीका अनुसार अझै एक सातासम्म अनुसन्धान गरिने भएको छ। त्यसपछि अनुसन्धान प्रतिवेदनका साथ जिल्ला सरकारी वकिलको कार्यालय हुँदै जिल्ला अदालतमा मुद्दा पेश गरिने तयारी गरिएको छ। सरकारले समयमै खरिद प्रक्रिया अगाडि बढाउन नसक्दा देशभर एन्टी रेबिज भ्याक्सिन ARV को अभाव देखिएको छ। विश्वव्यापी मूल्य वृद्धि, मुद्रास्फीति तथा अन्तर्राष्ट्रिय परिस्थितिका कारण पुरानो दर रेटमा खोप खरिद गर्न नसकेपछि टेन्डर प्रक्रिया लम्बिएको स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता तथा वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर समीर कुमार अधिकारीका अनुसार करिब 5 लाख भायल ARV खोप खरिदका लागि टेन्डर प्रक्रिया अन्तिम चरणमा पुगेको छ। यसैबीच आकस्मिक व्यवस्थापन स्वरूप विश्व स्वास्थ्य संगठनको समन्वयमा खोप उपलब्ध गराउने काम भइरहेको उहाँले बताउनु भएको हो। उहाँका अनुसार आइतबार मात्र 4500 भायल ARV खोप नेपाल भित्रिएको छ। उक्त परिणामको खोपले देशकै सबैभन्दा बढी चाप रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा करिब एक महिनासम्मको माग धान्न सक्ने बताइएको छ। साथै असार 16 गतेभित्र नयाँ सम्झौता सम्पन्न गरी थप खोप आपूर्ति प्रक्रिया सुरु हुने उहाँले जानकारी गराउनु भएको हो। डाक्टर अधिकारीले आगामी आर्थिक वर्षमा रेबिज विरुद्धको खोप अभाव हुन नदिने गरी सरकारले आपूर्ति व्यवस्थापनलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको बताउनु भएको हो। साथै 17,000 भन्दा बढी रेबिज इम्युनोग्लोबुलिन खरिद प्रक्रिया रहेको जानकारी समेत उहाँले दिनुभएको हो। यता वर्षायामसँगै बढ्ने सर्पदंशका घटनाका बीच सर्पदंश विरुद्ध प्रयोग हुने एन्टी स्नेक भेनम अभावको गुनासो बढे पनि सरकारको भने पर्याप्त मौजात रहेको दावी गरेको छ। डाक्टर अधिकारीका अनुसार 13,200 भायल एन्टी स्नेक भेनम आपूर्तिको प्रक्रिया अघि बढिसकेको र विभिन्न सर्पदंश उपचार केन्द्रमा आवश्यक औषधि उपलब्ध रहेको बताइएको छ। चितवनको भरतपुर महानगरपालिका 15मा ट्रकमा स्कुटर ठोकिँदा दुईजनाको मृत्यु भएको छ। चितवनको भरतपुर महानगरपालिका 15 स्थित अतिथि पार्टी प्यालेस नजिक सड़कमा ना 5 ख 8516 नम्बरको ट्रकमा बा प्र 06 004 प 7248 नम्बरको स्कुटर ठोकिएर दुर्घटना भएको थियो। सोमबार बिहान भएको दुर्घटनामा स्कुटर सवार दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा स्कुटर चालक सोही महानगरपालिका 24 दिव्य नगरका 22 वर्षीय अशोक भण्डारी र स्कुटरमा सवार सोही महानगरपालिका 20 बस्ने लमजुङ घर भएका 19 वर्षीय राजीव गुरुङ रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूको भरतपुर सरकारी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको हो। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले मुलुकको न्याय प्रणालीमा व्यापक सुधारको आवश्यकता रहेको बताउनु भएको छ। नेपालको न्यायिक प्रणाली लोकतान्त्रिक शासन व्यवस्थाको बलियो आधारशिला भएको उल्लेख गर्दै उहाँले न्यायालयको संरचनागत र कार्यशैलीमा सुधारको अपरिहार्यता औल्याउनु भएको हो। पराजुलीले सर्वोच्च अदालतमा नयाँ नेतृत्व आएपछि न्यायालय सुधारको विषय थप महत्वका साथ उठेको उल्लेख गर्दै व्यक्ति विशेषप्रति पूर्वाग्रह राखेर आरोप प्रत्यारोप गर्नुको सट्टा न्यायालयलाई कसरी प्रभावकारी, पारदर्शी र सेवामुखी बनाउन सकिन्छ भन्ने विषयमा बहस केन्द्रित गर्नुपर्नेमा जोड़ दिनुभएको हो। उहाँले न्यायालयको सुधारका लागि सबैभन्दा महत्वपूर्ण विषय न्यायाधीशको जवाफदेहिता रहेको बताउनु भएको हो। संविधानले न्यायाधीशलाई उत्तरदायी बनाउने व्यवस्था गरेको भए पनि व्यवहाररत उनीहरूलाई पर्याप्त रूपमा जवाफदेही बनाउने प्रणाली विकास हुन नसकेको उहाँको बुझाइ छ। पूर्व प्रधान न्यायाधीश पराजुलीले न्यायालयको सुधार प्रक्रिया सबै तहमा कार्यरत न्यायाधीशहरूबाटै सुरु गर्नुपर्ने बताउनु भएको हो। हालको न्यायिक प्रणालीले न्यायाधीशहरूलाई जवाफदेहिताबाट टाढा राखेका कारण न्यायालयमाथि प्रश्न उठेको उहाँको भनाइ छ। सड़क पेटी आश्रित दृष्टिविहीन नागरिकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरले सड़क पेटी मठ मन्दिर र चोकहरूमा आफ्नो जीवनयापनका लागि काम गर्न नदिएको भन्दै उनीहरूले सोमबार काठमाडौँको माइती घरमा विरोध गरेका हुन्। प्रदर्शनका क्रममा सड़क पेटी आश्रित दृष्टिविहीन नागरिक सुदीप ओलीले सरकारले दृष्टिविहीनहरूको गाँस बास र कपासको ग्यारेन्टी नगरेको र उल्टै सड़क व्यापार गरेर जीवनयापन गर्न नदिएको गुनासो गर्नुभएको हो। नगर प्रहरीहरूले आएर दमन गर्ने, दिनभर होल्डिङ सेन्टरमा थुन्ने र महिलाहरूमाथि अभद्र व्यवहार गर्ने गरेको उहाँले बताउनु भएको हो। राज्यले दृष्टिविहीनहरूलाई सड़क पेटीमा मर्यादित रूपमा गरी खान दिनुपर्ने, योग्यता अनुसारको रोजगारीको व्यवस्था गर्नुपर्ने उहाँको माग रहेको छ। राज्यले आफूहरूलाई रोजगार दिन नसकेको खण्डमा बेरोजगार भत्ता बापत प्रति महिना 20,000 रुपियाँ उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ। यात्रुलाई दुःख हैरानी दिएको आरोपमा ट्राफिक प्रहरीले 10 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पदबाट खटिएको टोलीले उपत्यकाका विभिन्न ठाउँहरूबाट 10 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा धनुषाका 40 वर्षीय सूर्यबहादुर देवकोटा, दोलखाका 32 वर्षीय प्रकाश शिवाकोटी, भक्तपुरका 55 वर्षीय हरिभजन थापा, दोलखाकै 38 वर्षीय दिल्ली प्रसाद लामिछाने, सिन्धुपाल्चोकका 28 वर्षीय सुरेश तामाङ, सिन्धुलीका 27 वर्षीय तिलक कुमार थापा, दोलखाका 26 वर्षीय खड्कबहादुर तामाङ, सिन्धुलीका डोर कुमार श्रेष्ठ, ओखलढुङ्गाका 45 वर्षीय नन्दलाल बुढाथोकी र सिन्धुपाल्चोकका 36 वर्षीय राजेश सापकोटा रहेका छन्। उनीहरूले उपत्यका बाहिर जाने यात्रुहरूलाई अनावश्यक रूपमा दुःख हैरानी दिएको आरोप छ। पक्राउ परेकाहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। अत्याधिक गर्मी बढेपछि कञ्चनपुरको बेदकोट नगरपालिकाले 4 दिनसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको छ। नगरपालिकाले मौसम प्रतिकूलताका कारण विद्यार्थीको स्वास्थ्यलाई मध्यनजर गर्दै भोलि मंगलबारदेखि शुक्रबारसम्म 4 दिनका लागि नगरभित्र रहेको सबै विद्यालयमा विदा गरिएको प्रमुख प्रशासकीय अधिकृत हरिदत्त भट्टले जानकारी गराउनु भएको हो। भीमदत्त नगरपालिकाले पनि अत्याधिक गर्मी बढ्दै गएपछि सामुदायिक तथा संस्थागत विद्यालयमा 12 दिन विदा दिने निर्णय गरेको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश बहादुर बमका अनुसार यही असार 8 गतेदेखि असार 19 गतेसम्म गर्मी तथा वर्षे विदा एकमुष्ट मिलाएर विद्यालयमा विदा दिने निर्णय भएको जनाउनु भएको हो। कञ्चनपुरमा पछिल्लो एक साता यता गर्मी अत्याधिक बढेको छ। मौसम पूर्वानुमान महाशाखाले तराईका जिल्लामा आगामी 3 दिनसम्म तातो लहर चल्ने सम्भावना भएकोले सतर्क रहन आग्रह गरेको छ। कोशी प्रदेशबाट भित्रिएको यस वर्षको मनसुन प्रणाली मधेस, बागमती हुँदै गण्डकी र लुम्बिनी प्रदेशमा केही भूभागसम्म विस्तार भएको छ। यस वर्षको मनसुन प्रणाली 5 असारमा कोशी प्रदेशमा भित्रिएको थियो। यही मनसुन प्रणाली बिस्तारै हुँदै मधेस, बागमती हुँदै गण्डकी र लुम्बिनी प्रदेशका केही भूभागसम्म पुगेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको हो। यस वर्षको मनसुन प्रणाली 8 असारका दिन कोशी प्रदेशको सम्पूर्ण भूभाग, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशको पूर्वी भूभागको थोरै स्थानमा प्रवेश गरेको छ। महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। नेपालमा यस वर्षको मनसुन सरदर मितिभन्दा 6 दिन ढिलो गरी 5 असारमा कोशी प्रदेशबाट भित्रिएको थियो। मनसुन हाल कमजोर अवस्थामा रहेको र देशका अन्य भूभागमा विस्तार हुन अझै केही दिन लाग्ने महाशाखाले जनाएको छ। रोल्पाको माडी गाउँपालिका 2 खोलबाङ स्थित घोराही थबाङ शहीद मार्गमा सोमबार यात्रुवाहक बस दुर्घटनामा परेको छ। थबाङबाट घोराहीतर्फ जाँदै गरेको रा 1 ख 3101 नम्बरको बस उकालोमा अचानक ब्रेक फेल भई सडकमा पल्टँदा 12 जना यात्रु घाइते भएको प्रहरीले जनाएको हो। प्रहरीका अनुसार बसमा चालकसहित 29 जना सवार थिए। दुर्घटनामा सामान्य घाइते भएका 12 जनाको उद्धार गरी उपचारका लागि माडी गाउँपालिका 2 घरती गाउँ स्थित स्मृति अस्पताल पठाइएको प्रहरीले जनाएको छ। बस चालक रोल्पाको थबाङ गाउँपालिका 3 मिरुलका अन्दाजी 32 वर्षीय सन्तोष कामी रहेका छन्। घटनाबारे थप विवरण आउन बाँकी छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका 18 का वडाध्यक्ष रविन्द्र देवकोटामाथि सार्वजनिक स्थलमा दुर्व्यवहार र कुटपिट गरेको अभियोगमा प्रहरीले पत्रकार ऐश्वर्या कुँवरलाई नियन्त्रणमा लिएको छ। आइतबार महेन्द्रनगर स्थित एक होटलमा आयोजित कार्यक्रममा वडाध्यक्ष र कुँवर बीच भनाभन भएपछि कुँवरले वडाध्यक्षको घाँटीमा समातेर प्रहार गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको हो। घटना लगत्तै पुगेको वडा प्रहरी कार्यालयको टोलीले कुँवरलाई घटनास्थलबाटै नियन्त्रणमा लिएको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक टेकबहादुर रावतका अनुसार वडाध्यक्ष देवकोटाले कुँवरमाथि अभद्र व्यवहार शीर्षकमा किटानी जाहेरी दर्ता गराउनु भएको हो। हाल कुँवर जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहनु भएको छ। उहाँमाथि कानूनी प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिका 4 धुम्बाराईबाट स्रोत नखुलेको नगद 11 लाख रुपियाँ नगद सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँको तारकेश्वर बस्ने नुवाकोट ककनी गाउँपालिका 5 घर भएका 39 वर्षीय समीर लामा रहेका हुन्। प्रहरी वित्त महाराजगंजबाट खटिएको प्रहरीले बा प्र 02 065 प 5788 नम्बरको स्कुटरमा सवार उनलाई उक्त नगद सहित आइतबार राति पक्राउ गरेको। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। सोमबार शेयर बजार 1.46 अङ्क घटेको छ। सो कमीपछि नेप्से परिसूचक 2700 अङ्कमा कायम भएको छ। बजारमा दिनभरको उतार चढाव न्यून रह्यो। अघिल्लो कारोबारका दिन शुक्रबार नेप्से 1.63 अङ्क बढेको थियो। कारोबार रकम घटेको छ। अघिल्लो दिन 4 अर्ब 53 करोडको कारोबार भएकोमा आज 4 अर्ब 44 करोडको भएको हो। 116 कम्पनीको मूल्य बढ्दा 143को घट्यो भने 14को स्थिर रहेको हो। समग्र बजार परिसूचक घट्दा पनि फाइनेन्स समूहमा आकर्षण देखिएको छ। सो समूहको सूचक सबैभन्दा धेरै 1.01% बढेको हो। यो वृद्धिपछि फाइनान्स समूहको सूचक जेठ 29 यताकै उच्च बिन्दु 2490मा कायम भएको छ। आज फाइनान्स समूह उच्च दरले बढ्दा सो समूहमा रहेका कम्पनी मध्ये मञ्जुश्रीको मूल्य सबैभन्दा धेरै 4.72% बढेको हो। फाइनान्सका अलावा माइक्रो फाइनान्स 0.42% तथा व्यापार 0.92% बढेको हो। बैंकिङ 0.01 अङ्क, विकास बैंक 0.07, होटल तथा पर्यटन 0.15, जलविद्युत 0.20, लगानी 0.02, जीवन बीमा 0.45, उत्पादन तथा प्रशोधन 0.06, निर्जीवन बीमा 0.21 र अन्य 0.20% घटेको हो। सोमबार सुनचाँदीको भाउ बढेको छ। सुनको भाउ तोलामा 1400 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,88,700 रुपियाँ तय गरेको छ। अघिल्लो दिन 2,87,300 रुपियाँमा कारोबार भएको थियो। गत सोमबार सुनको मूल्य प्रति तोला 2,98,200 रुपियाँ रहेको थियो। यस्तै चाँदी आज तोलामा 40 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 4,690 रुपियाँमा कारोबार भएको चाँदी आज 4,730 रुपियाँमा कायम भएको छ। गत सोमबार चाँदीको भाउ प्रति तोला 5,015 रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। इजिप्ट र संयुक्त अरब इमिरेट्स युएई का दुई प्रमुख कम्पनीहरूले नयाँ कायरोमा 3.1 अर्ब अमेरिकी डलर भन्दा बढीको वृहत एकीकृत शहरी परियोजना विकास गर्न एक रणनीतिक साझेदारी सम्झौतामा हस्ताक्षर गरेका छन्। इजिप्टको मन्त्री परिषदद्वारा जारी विज्ञप्तिका अनुसार नयाँ कायरोको मडा सिटीमा निर्माण हुने यस परियोजनाका लागि इजिप्टको Midar for Investment and Urban Development र युएई स्थित माजिद अल फुतैम होल्डिङ बीच साझेदारी भएको हो। यो परियोजना कुल 553 फेडान करिब 2.32 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिनेछ। हस्ताक्षर समारोहमा सहभागी इजिप्टका प्रधानमन्त्री मुस्तफा मदबोलीले यस परियोजनालाई निजी क्षेत्रको साझेदारीको एक सफल नमुनाको रूपमा चित्रण गर्नुभएको हो। मध्यपूर्वमा जारी द्वन्द्व अन्त्य गर्ने उद्देश्यले इरान र संयुक्त राज्य अमेरिका बीच स्विजरल्याण्डको बर्गस्टक रिसोर्टमा भएको पहिलो चरणको वार्ता सोमबार सम्पन्न भएको छ। दुवै पक्षले आगामी 60 दिनभित्र अन्तिम सम्झौतामा पुग्ने रोड म्यापमा सहमति जनाउँदै प्राविधिक तहका वार्ता निरन्तर जारी राख्ने निर्णय गरेका हुन्। पाकिस्तान र कतारको मध्यस्थतामा सम्पन्न वार्तापछि जारी संयुक्त विज्ञप्ति अनुसार तेहरान र वासिङटनद्वारा गठित उच्च स्तरीय समितिले अन्तिम सम्झौताका लागि कार्ययोजना तय गरेको हो। बाँकी प्राविधिक विषयमा यसै साता बर्गेनस्टकमा थप छलफल हुने जनाइएको छ। वार्ताका क्रममा लेबनानका सैन्य गतिविधिको अन्त्य कार्यान्वयन सुनिश्चित गर्न अमेरिका, इरान, लेबनानी सरकार तथा मध्यस्थकर्ताको सहभागितामा द्वन्द्व व्यवस्थापन संयन्त्र स्थापना गर्ने सहमति पनि भएको छ।
अमेरिकाको लस एन्जल्स सहरले विगत केही दिनदेखि जारी भीषण आगलागीका कारण स्थानीय संकटकाल घोषणा गरेको छ। एक गोदामबाट सुरु भएको उक्त आगलागीका कारण फैलिएको बाक्लो धुवाले महानगर क्षेत्र प्रभावित भएपछि सहर प्रशासनले यो कदम चालेको हो। यो संकटकालीन घोषणासँगै आगलागी नियन्त्रणका लागि राज्य स्तरबाट थप स्रोत र साधन परिचालन गरिने भएको छ। अधिकारीहरूका अनुसार यो सामान्य आगलागी भन्दा जटिल प्रकृतिको रहेकाले थप सहयोगको आवश्यकता परेको जनाइएको छ। दशकौंसम्म वैदेशिक निर्वासनपछि स्वदेश फर्किएका लाखौं अफगान नागरिकहरूका लागि घर फिर्तीको खुसीसँगै जीवनको नयाँ संघर्ष सुरु भएको छ। वर्षौंदेखि विदेशमा शरणार्थी जीवन बिताएर फर्किएका उनीहरूले आफ्नै देशमा पुनर्स्थापित हुन कठिन चुनौतीहरूको सामना गरिरहेका छन्। आर्थिक मन्दी, प्राकृतिक विपत्ति र लामो समयदेखिको मानवीय संकटसँग जुधिरहेको अफगानिस्तानमा फर्किएका यी नागरिकहरूका लागि नयाँ जीवनको सुरुवात सहज देखिएको छैन। उनीहरूले आधारभूत आवश्यकता पूर्ति गर्न र आफ्नो जीवनलाई पुनः गतिमा दिन ठूलो कसरत गर्नुपर्ने अवस्था रहेको छ। हाल पूर्वी नानगहार प्रान्त स्थित अफगानिस्तान र पाकिस्तान बीचको मुख्य सीमा नाकाबाट केही सय मिटरको दूरीमा रहेको ओमारी शरणार्थी शिविरमा सहायताकर्ता कर्मीहरू फर्किएका परिवारहरूलाई सहयोग गर्न अहोरात्र खटिएका छन्। उक्त शिविरमा चिनिया सरकार, संयुक्त राष्ट्र संघीय शरणार्थी निकाय र अन्य मानवीय संस्थाहरूको सहयोगमा 1200 वटा पालहरू टेन्टको व्यवस्था गरिएको छ। बेलायती प्रधानमन्त्री किर स्टामरले आफ्नो पद र लेबर पार्टीको नेतृत्व दुवैबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। डाउनिङ स्ट्रीट बाहिर राष्ट्रका नाममा सम्बोधन गर्दै उहाँले आफ्नो राजीनामाको घोषणा गर्नुभएको हो। सम्बोधनका क्रममा स्टामरले आफूले पदमा रहँदा गरेका हरेक निर्णयहरू आफूले माया गर्ने देशलाई पहिलो प्राथमिकतामा राखेर गरिएको स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्री स्टामरले आगामी आम निर्वाचनमा पार्टीको नेतृत्व गर्न आफू उपयुक्त पात्र हो कि होइन भन्ने प्रश्न पार्टीभित्र उठेको र सोही प्रश्नको उत्तरलाई आफूले सद्भावका साथ स्वीकार गर्दै पद त्याग्ने निर्णय गरेको बताउनु भएको हो। अब खेल प्रसंग। विश्वकपमा पहिलो पटक सहभागी भएको अफ्रिकी मुलुक केप भर्डले आफ्नो ऐतिहासिक यात्रालाई थप रोमाञ्चक बनाएको छ। अमेरिकाको मियामीमा भएको खेलमा दुई पटकको विश्व विजेता उरुग्वेलाई 2-2 को गोलको बराबरीमा रोक्दै केप भर्डले फुटबल जगतलाई फेरि एकपटक स्तब्ध पारेको छ। खेलको 21औं मिनटमा केभिन पिनाले लामो दूरीबाट प्रहार गरेको फ्री किक गोलमा परिणत भएपछि केप भर्डले अप्रत्याशित अग्रता लिएको थियो। पहिलो खेलमा स्पेनलाई बराबरीमा रोकेर चर्चा बटुलेको यस टोलीले उरुग्वे विरुद्ध पनि उत्तिकै निडर प्रदर्शन गरेको हो। फिफा विश्वकप 2026 अन्तर्गत साबिक उपविजेता फ्रान्सले आफ्नो दोस्रो खेल इराकसँग खेल्दैछ। यो खेल नेपाली समय अनुसार मंगलबार बिहान 2:45 बजे फिलाडेल्फिया स्टेडियममा सुरु हुनेछ। फ्रान्स र इराक अन्तर्राष्ट्रिय फुटबलमा पहिलो पटक खेल्न लागेका हुन्। फ्रान्सले इराक विरुद्ध खेल्दा कप्तान केलियन एम्बाप्पे राष्ट्रिय टिमका लागि आफ्नो 100औं खेल खेल्नुहुनेछ, जहाँ फ्रान्सको नजर भने लगातार दुई खेल जित्दै नकआउट चरणमा स्थान बनाउनेतर्फ हुनेछ। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।